सबिन, आज खास गरेर नेपालका कुन कुन भागहरूमा यो मोन्था चक्रवातको प्रभाव रहन्छ र त्यहाँ के कसरी सम्भाव्यता आकलन गरिएको छ मौसम पूर्वानुमान महाशाखाबाट?
सुसन, अहिले चाहिँ यो मोन्था चक्रवातका कारणले नेपालको लुम्बिनी गण्डकीदेखि पूर्वतर्फ बागमती, मधेस र कोशी प्रदेशमा चाहिँ यो मनसुनी वर्षा चाहिँ भइरहेको देखिन्छ र यो जुन चक्रवातको कारणले भएको वर्षा चाहिँ अहिले पछिल्लो 24 घन्टाको रेकर्डलाई हेर्ने हो भने मधेस र कोशी प्रदेशमा चाहिँ खतराको सङ्केतभन्दा माथि वर्षा भएको पाइएको छ र यस विषयमा विस्तृत रूपमा चाहिँ के कस्तो अवस्था छ, यहाँ वरिष्ठ मौसमविद विभूति पोखरेल हामीसँगै हुनुहुन्छ। म उहाँसँग थप विवरणहरू यहाँहरूसँग समक्ष प्रस्तुत गर्न चाहन्छु। विभूतिजी, यो अहिलेको मोन्था चक्रवात पछाडि उत्पन्न भएको मौसमी प्रणालीले नेपालको कस्तो कुन कुन क्षेत्रमा कस्तो प्रभाव पारिरहेको छ यो बताइदिनुहोस् न।
अब अहिलेको कुरा गर्ने हो भने हैन, अब हामीले यहाँ देख्न पनि सक्छौँ। जस्तै यो अब सुदूरपश्चिम र कर्णाली प्रदेशमा चाहिँ अब हल्का वर्षासम्म मात्र 24 घन्टाकै हेर्ने हो भने पनि हैन हल्का वर्षासम्म मात्र छ भने अब यो गण्डकी र लुम्बिनी प्रदेशबाट पूर्वमा चाहिँ मध्यम वर्षा त लगभग अब धेरैजसो ठाउँमा छ। त्यो बाहेक पनि यो कोशी र मधेस, कोशी प्रदेश र मधेस प्रदेशको कुरा गर्ने हो भने हरैचामा चाहिँ 212.4 मिलिमिटर र बर्मजिया 146.2 मिलिमिटर देखिया छ हैन। यो अति भारी वर्षा पनि भन्छौँ हामी यसलाई हैन। हरैचा 212 र बर्मजियामा 146.2 देखिया छ भने 6वटा स्टेसन, यो चाहिँ अब यो प्रारम्भिक भयो हैन, 6वटा स्टेसनमा चाहिँ 100 मिलिमिटरभन्दा बढी देखिया छ। हामीले यसलाई चाहिँ अब सतर्क रहनुसम्म चाहिँ अब हामीले दिएको छौँ। अहिलेको अवस्थामा हेर्ने हो भने हैन हामी सतर्क चाहिँ रहनुपर्छ, त्यस्तो आत्तिहाल्नुपर्ने चाहिँ अवस्था छैन हैन। अहिले नै अब टेक एक्सनमै जानुपर्ने अवस्था चाहिँ छैन, तर हामी सतर्क चाहिँ हुनुपर्छ, किनभने अझै पनि हामीसँग रेकर्ड नभए पनि यो उच्च हिमाली भूभागहरू र उच्च पहाडी र हिमाली भूभागहरूमा चाहिँ हिमपातका सम्भावनाहरू छन् हैन। भारी हिमपात पनि हुन सक्छ। अब अहिले तत्काल आत्तिहाल्नु पर्ने छैन, हामी अरू यो बारेमा चाहिँ अझै अपडेट पनि
यो जुन चक्रवातको प्रभाव, यो चक्रवातको प्रभाव चाहिँ कहिलेसम्म जारी रहन्छ?
अहिले हेर्दाखेरि अब शनिबार भोलि बिहान चाहिँ अब यो खुल्दै जाने चाहिँ देखिया छ, क्रमिक रूपमा चाहिँ अब सुधार हुँदै जान्छ। बेलुका पनि अब कोशी प्रदेश र मधेस प्रदेशका केही भूभागहरूमा चाहिँ भारी वर्षा हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
यो पछिल्लो समय चाहिँ यो चक्रवातको कारणले हुने वर्षाहरू चाहिँ हरेक वर्ष जस्तो नेपालमा चाहिँ यस्तो किसिमको प्रभावहरू पर्दै गएको देखिन्छ। यसको कारणले कृषि क्षेत्रमा चाहिँ ठुलो क्षति पनि भएको देखिन्छ। किसानले लगाएको बाली उठाउन नपाएको पनि हामी देख्छौँ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ अथवा कृषि क्षेत्रको मान्छेहरूलाई के सुझाव दिनुहुन्छ यहाँले?
विस्तृत रूपमा त अब हाम्रो कृषिबाट पनि आउँछ हैन यो सम्बन्धमा, तर अब अहिले हामीले भन्न सक्ने चाहिँ जस्तै यो अक्टोबर नोभेम्बर भनेको चाहिँ यो चक्रवातहरू बङ्गालको खाडी र अरब सागरमा बन्ने सिजन हो, हामीले त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ हैन। यो मात्र मोन्था मात्र नभएर वा अरब सागरमा बनेको न्यूनचापीय प्रणाली मात्र नभएर योभन्दा अघिल्ला वर्षहरूमा पनि यस्ता चक्रवातहरू चाहिँ बन्ने र उत्तर सर्दै नेपाललाई असर गर्ने हैन, प्रभाव गर्ने चाहिँ प्रभाव पार्ने चाहिँ अब पहिला पनि देखेको हो। त्यही भएर यस्तो साइक्लोनहरू आउँदैछ, चक्रवातहरू आउँदैछ भन्ने कुनै पनि अब हामीहरूले अब एडभाइजरीहरू हैन त्यस्तो बुलेटिनहरू राख्दाखेरि चाहिँ यहाँहरूले अब विशेष याद गर्नुपर्ने हुन्छ। किनभने अक्टोबर भनेको हाम्रो ठ्याक्कै धान काट्ने बेला हुन्छ हैन। यसले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अब कुनै पनि अब चेतावनीहरू चाहिँ हामीहरूले वा वर्षा आउँदैछ भनेपछि सकेसम्म नकाट्दाखेरि चाहिँ राम्रो हुन्छ।
जस्तो यो यसले त किनकि मनसुन भएको अथवा वर्षासँगै हामीसँग चाहिँ ठुलो क्षति पनि हुने गर्छ, बाढी पहिरोको जोखिम पनि बढ्छ अनि सवारी दुर्घटनाहरू पनि बढी भएको हामी देख्न पाउँछौँ। यसतर्फ सतर्कता अपनाउने विषय त हामीले सजग गराइरहेका हुन्छौँ, यद्यपि पनि घटनाहरू चाहिँ भइरहेको देखिन्छ, राजमार्गहरू अवरुद्ध भइरहेका छन्। अनि यसलाई अब सूचना प्रवाह गर्दै गर्दा पनि त्यो सहज तरिकाले मान्छेले स्वीकार्न सकेको जस्तो देखिँदैन कि जबरजस्ती हामी जसरी नै हिँड्नुपर्छ जानुपर्छ भन्ने जसरी गइरहेको देखिन्छ। यसलाई मौसमको जुन विज्ञताको हिसाबले यहाँले भन्नुपर्दा चाहिँ यस्तो कन्डिसनमा आम नागरिकले कसरी सचेत भएर अगाडि बढ्नुपर्छ अलिकति बताइदिनुहोस् न।
अब सचेतना त अब धेरै नै छ जस्तो लाग्छ होइन, किनभने कतिपय चिजहरू नागरिक स्तरमा पनि अब यो गर्नु हुँदैन भन्ने हिसाबमा चाहिँ अब अगाडि बढ्नु नै भएको छ। यद्यपि अब हामीले यस क्षेत्रमा अझै पनि अब काम गर्नुपर्ने चाहिँ रहन्छ, किनभने कुनै पनि अब पूर्वानुमानहरूलाई अब डिसिमिनेसन भनौँ न, अब त्यो चाहिँ अब धेरै पुर्याउनु पर्ने चाहिँ देखिन्छ। यस सम्बन्धमा चाहिँ विशेष गरी यो मनसुन रहँदासम्म चाहिँ धेरैजसो जस्तै अब यातायातदेखि लिएर बाढी आउने होइन, यो चाहिँ धेरै ठाउँमा हुन्छ भने चक्रवातको कारणबाट चाहिँ विशेष गरी माथिल्ला भूभागहरूमा हिमपात हुने धेरैजसो क्याजुअलिटी चाहिँ त्यसमा देखिया छ होइन। माथिल्लो भूभागहरूमा हिमपात हुने, अझ कतिपय ठाउँमा त अब किनभने अब हुडहुडकै कुरा गर्ने हो भने पनि धेरै अगाडि होइन, त्यसमा पनि अब धेरै मान्छेहरूकै अब लस भएको चाहिँ अब देखिया छ। विशेष गरी अब यो तराईका भूभागहरूमा चाहिँ यस्ता चक्रवात मनसुन सकिसकेपछिको चक्रवातै, किनभने मनसुन रहँदाखेरि सकिसकेपछिको चक्रवातले चाहिँ खासै यो तराईमा पहाडमा त्यति लस नगराए पनि माथिल्लो हिमाली भूभागहरूमा चाहिँ अलिक ठुलै लस हाम्रो पर्यटन क्षेत्रमा चाहिँ अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ त्यस्तै देखिया छ होइन। अब यद्यपि अब मोन्था नसकिसकेको भएर अहिले अब यसलाई चाहिँ अब भनौँ न आकलन चाहिँ अब के अनुसार एनालाइसिस गर्न चाहिँ अलिक छिटो हुन्छ होला। तर यस्तो चक्रवातले चाहिँ विशेष गरी माथिल्लो भूभागहरू पर्यटन र यो जुन चाहिँ अब सिधै पर्यटनसँग चाहिँ जोडिने र अर्को चाहिँ कृषिसँग, किनभने ठ्याक्क हाम्रो यो धान काट्ने बेला भएको भएर हाम्रो मुख्य सिजन भएको भएर दुईटा सेक्टरमा चाहिँ अलिकति बढी हिट गरेको जस्तो चाहिँ लाग्छ।
जस्तो यहाँले भने जस्तै यो चक्रवात सुरु हुनुभन्दा अगाडि नै हामीले चाहिँ सूचना प्रवाह गरिरहेका थियौँ, यद्यपि पनि हिमाली क्षेत्रमा पर्यटकहरू अलपत्र परेका सूचनाहरू हामीले पायौँ र यो अवस्थामा उहाँहरूसम्म सही सूचना अगाडि नै पुग्न नसकेका कारणले यस्तो भएको हो कि यसलाई कसरी चाहिँ पर्यटन क्षेत्रले स्वीकार्न सर्वस्वीकार्य बनाएर लिएर जान सकिन्छ, अलिकति बताइदिनुहोस्।
अब माथि कस्तो टाइपको लस भएछ वा के कारणले लस भएछ त्यो विस्तृत त आएको छैन होइन। तर अब योभन्दा पनि अझ धेरै क्याजुअलिटी चाहिँ हामीले पहिला पनि धेरै अब भोगिसकेका हुनाले होइन, अब अहिलेको चाहिँ अब कस्तो टाइपको लस हो, किनभने अब अलपत्र वा अब सेल्टरमै रहँदाखेरिको हो कि होइन, अब त्यो पनि एनालाइज गर्नुपर्ने हुन्छ, किनभने एडभाइजरी जारी गर्दा गर्दै उहाँ बोर्डले दिँदा दिँदै पनि अब गएको त्यो चिजहरू चाहिँ फेरि पनि एनालाइज गर्नुपर्ने हुन्छ। तर क्याजुअलिटीको हिसाबले हेर्ने हो भने योभन्दा अझ धेरै क्याजुअलिटी पनि अब पहिला अझै पनि देखिएको थियो। यो चाहिँ अब समग्र घटना अब भनौँ न भइसकेपछि अनि एनालाइसिस गर्ने कुराहरू रहन्छ यिनीहरू चाहिँ। अहिले अब यो यही कारणले एडभाइजरी जारी नभएर वा सूचना, किनभने धेरै ठाउँबाट चाहिँ सूचनाहरू गएकै छ होइन, त्यो चाहिँ अब विस्तृत अब पछि एनालाइज चाहिँ हामीले यसलाई गरेर अब फेरि पनि, किनभने यस्तो चक्रवातहरू त फेरि पनि आउँछ होइन, त्यसलाई चाहिँ अझ कसरी हाम्रो सेवालाई चाहिँ अझ चुस्त दुरुस्त गराउने होइन, धेरै जनधनलाई चाहिँ कसरी रोक्न सकिन्छ त्यसमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ।
अब मौसमसँग रिलेटेड भएर जुन किसिमले यहाँहरूले सूचना प्रवाह गरिराख्नुहुन्छ त्यो सूचनालाई सबै निकायले, किनकि नेपालको हरेक क्षेत्र कृषि भयो, पर्यटन भयो र यातायातको चाहिँ मुख्य रूपमा यो तिनवटा सेक्टर चाहिँ बढी क्षति भएको हामी देख्छौँ यो बर्सातको कारणले। त्यस्तो सूचनालाई, यो सूचनालाई सही तरिकाले प्रवाह गर्दाखेरि त्यसले क्षति कम गर्ने भन्ने उदाहरण चाहिँ योभन्दा अगाडिको जुन मनसुनी अवधिमै हाम्रो मनसुनी सिजनमै पनि हामीले ठुलो वर्षाको सम्भावना, भारी वर्षाको सम्भावनाको जुन सूचना प्रवाह गऱ्यौँ त्यसको प्रभावले त्यो सूचनाका कारणले मानवीय क्षति कम भएको तथ्याङ्कहरू बाहिर आइरहेको छ। यो हुँदै गर्दा हाम्रो मौसमको पूर्व सूचना प्रणाली अब बलियो भएको छ भन्न सकिन्छ यसलाई।
अब यसमा चाहिँ किनभने यो चाहिँ एक्सपेक्टेसन पनि कुरा हो होइन। अब एक्सपेक्टेसनमा भोलि हाम्रो पहुँच कहाँसम्म, यो भनेको हामी निरन्तर प्रयास गर्ने, हामी निरन्तर अगाडि बढ्ने, अब अझै विकास गर्दै जाने यो क्षेत्रमा चाहिँ, किनभने यसमा अब यो पूर्ण भयो, हामी धेरै अब हामीले राम्रो गरेछौँ भन्दा पनि निरन्तर अगाडि बढिरहने हो। सकेसम्म चाहिँ अब यसमा धेरै लसहरू, किनभने समयसँगै नयाँ नयाँ चाहिँ आइरहेको छ होइन, समस्याहरू नयाँ आएको छ, त्योसँग चाहिँ अब जुझ्दै जाने। किनभने मौसम आफैमा पनि अहिलेको हेर्दाखेरि अब यो क्लाइमेट चेन्जले गर्दाखेरि पनि होइन, जलवायु परिवर्तनले गर्दाखेरि पनि यो आफैमा चाहिँ एकदमै अब च्यालेन्जिङ भएको छ। यही अनुसार चाहिँ हामी निरन्तर प्रयास गर्दै जाने, सुधार गर्दै जाने चाहिँ हामीले बुझेका छौँ। यसलाई चाहिँ हामीले यसरी लिएका छौँ। यद्यपि अब हाम्रो तर्फबाट चाहिँ यसलाई अझै इम्प्रुभ गर्नेमा चाहिँ हामी काम गरि नै रहेका छौँ।
यहाँले भने जस्तै मौसमी प्रणालीको विकास जुन किसिमले भइरहेको छ, विशेष गरेर यो चक्रवात चाहिँ अक्टोबर को समय चाहिँ चक्रवातको जोखिम बढी हुने गरेको छ, हरेक वर्ष जस्तो यसको प्रभाव पर्ने छ। यो प्रभावलाई न्यूनीकरण गर्नको लागि मौसम सम्बन्धी पूर्व सूचनाहरूलाई चाहिँ सबैले अवलम्बन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
सबिन, अब तपाईँले यो मोन्था चक्रवातको प्रभावका विषयमा कुराकानी गरिरहँदाको यो अवस्थामा त्यत्तिकै चासो के छ भन्दाखेरि भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण अत्याधिक भयो भन्ने हिसाबबाट त्यहाँ चाहिँ कृत्रिम वर्षा गराउने भनिएको थियो, यद्यपि त्यहाँ असफल भयो भन्ने कुरा पनि गरिन्छ। यदि त्यहाँ कृत्रिम वर्षा गराइयो भने त्यसको प्रभाव चाहिँ नेपालसम्म रहन्छ कि रहँदैन, यो विषयमा अलिकति चासो दिएर एकपटक उहाँसँग प्रश्न गरिदिनु न।
अवश्य पनि सुसनजी, यो अहिले चाहिँ जल तथा मौसम विज्ञान विभागले विशेष गरी मौसमी प्रणालीको विषयमा पूर्वानुमान गर्ने गर्छ। यद्यपि यो वायु प्रदूषणको विषय नेपाल सरकारले चासोको विषयमा लिने गर्छ र यो पछिल्लो जुन भारतमा नयाँ दिल्लीमा कृत्रिम वर्षा गराउने किसिमले जसरी विकास गरिएको छ, त्यस्तो किसिमको वर्षाले नेपालको मौसमी प्रणालीमा प्रभाव पार्न सक्छ कि सक्दैन भन्ने विषयमा यहाँ जुन चासो व्यक्त गर्नुभएको छ, उहाँसँग म यो विषयमा अलिकति क्लियर हुन पनि चाहन्छु। यसलाई कसरी लिन सकिन्छ यो मौसमी प्रणालीको रूपमा चाहिँ?
अब जस्तै वायु प्रदूषणलाई भन्नुभयो होइन, वायु प्रदूषणलाई रोक्नलाई अब कृत्रिम वर्षा गर्न हो भने अब यसमा चाहिँ अब किनभने हरेक चिजलाई हामीले इन्भेस्ट गर्दाखेरि चाहिँ त्यसको रिटर्न कति आउँछ भनेर पनि हेर्नुपर्ने हुन्छ होइन। किनभने हामीले कृत्रिम वर्षा अब बाहिर त गराइ पनि रहेको हुन्छ, हामीले त्यो अनुसारको चाहिँ इन्भेस्टमेन्ट पाउँछ कि, किनभने त्यो आफैमा चाहिँ एकदमै अब महँगो खर्चिलो हुन्छ होइन। हामीले त्यो कतिको सस्ते मतलब अब हरेक वर्ष गराइरहन सक्छौँ कि सक्दैनौँ, यो सबै चिज चाहिँ एउटा अध्ययन गरेर होइन, गराउन नसकिने भन्ने चाहिँ हुँदैन। हामीले अब म्यान पावरहरू बनाउने होइन, क्रिएट गर्ने हो, नसकिने भन्ने चाहिँ हुँदैन। अब त्यो राज्यको लागि कति फाइदा हुन्छ एउटा कुरा त्यो पनि महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ कसरी हामी सस्टेन गराउन सक्छौँ कि सक्दैनौँ, किनभने एक वर्ष सकिन्छ भनेर राख्ने हो कि अब हरेक वर्ष, किन विन्टरमा जसरी अब वायु प्रदूषण देखिन्छ होइन, जाडो याममा हरेक वर्ष गराउन सकिन्छ कि, त्यो चिजको चाहिँ अध्ययन गराउँदाखेरि हामीलाई कतिको फाइदा हुन्छ, हामी चाहिँ मलाई लाग्छ त्यो रूपमा चाहिँ जानुपर्छ।
जस्तो नयाँ दिल्लीमा कृत्रिम वर्षा गराउने प्रयास गरियो, त्यसको प्रभाव चाहिँ त्यहाँ कृत्रिम वर्षा गराउँदै गर्दा नेपालमा त्यसले नेपालको मौसममा चाहिँ त्यसले कस्तो प्रभाव पार्न सक्छ?
यो त अब त्यहाँ अब सफल भइसकेपछि त्यसको चाहिँ के कसो प्रभाव देखिन्छ होइन, अनि त्यसपछि अब विस्तृत चाहिँ त्यसपछि अनि बल्ल आउँछ। किनभने यो अहिले चाहिँ हामीले यसमा अब टिका टिप्पणी गर्दाखेरि चाहिँ सबै अनुमान हुन्छ नि, त्यसमा नै हुन्छ। विस्तृत चाहिँ अब उनीहरूले गराइसकेपछि त्यहाँ भइसकेपछि हामीहरूले त्यो विषयमा अध्ययन गर्नुपर्ने हुन्छ।
अवश्य पनि सुसन, यहाँले भने।
सबिन।